39 जना मानिसहरू एकै चिहान हुनुभयो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली दिँदै हामीले जो राहत दिएका छौँ र त्यो राहतको विषयमा एकछिनपछि उहाँ उपमेयरजीले पनि कुरा गर्नुहुन्छ, मुकुन्दजीले पनि भन्नुहुन्छ र त्यसपछि हामी थप आज पनि राहतको लागि केही रकम उठेको छ र त्यसको विषयमा यहाँ घोषणा हुनेछ। रञ्जिताजीले पनि केही नयाँ कुरा गर्नुहुनेछ। मुकुन्दजी, अलिकति संक्षिप्तमा केही कुरा राखिदिनुहोस् भ्रमणको विषयमा।
नमस्कार। गौतम दाईले भन्नुभयो जस्तै हामी 2 दिन पहिला पहिरो चलेको भोलिपल्ट काठमाडौँबाट त्यहाँ गयौँ। केही घन्टाको पैदल यात्रा पनि गर्नु पर्यो र 3.5-4 घन्टाको चाहिँ ठाडो उकालो काटेर माथि पुग्दा चाहिँ त्यहाँ चाहिँ एउटा सहयोगको माहौल बनेको रहेछ। उहाँ नेपालकै कान्छी मध्येको एक ठुली कान्छी उपमेयर सृजना तामाङहरूले माहौल बनाउनु भएको छ। त्यहाँ अप्ठ्यारो ठाउँमा पुगेपछि पनि हामीले न्यानो आतिथ्य पायौँ। बस्ने टेन्ट सेन्टको व्यवस्था रहेछ, तातो खानाको व्यवस्था रहेछ। अनि भोलिपल्ट हाम्रो केही कार्यक्रम गरेर विदेशबाट हेम थापा दाईले, माया थापा भाउजूले र उहाँका साथी सङ्गतिका पवित्रा गौतम, जकिन्द्र खतिवडा र गीता थापा समेतको नासो हामीले उहाँ उपमेयरज्यूलाई राखेर र इन्द्रेणीका कृष्ण कणेलका साथमा रहेर बुझायौँ र हामी झरेर आएका छौँ। र त्यसपछि
घटना हुनुभन्दा एक दिन त्यही दिनको आसपासको कुरा गर्दै हुनुहुन्छ कि समाचारमा के आइरहेछ भने समाचारमा त्यो अनलाइनमा सामान्य अनलाइनमा आएको समाचार भनिरहेको छैन मैले। नयाँ पत्रिका, कान्तिपुर लगायतका दैनिक पत्रिकाहरूले के लेखेका छन् भने त्यहाँ पहिरो जान्छ भन्ने सम्भावनाहरू आजभन्दा 5-7 महिना अगाडि, योभन्दा अघिल्लो वर्ष नै पनि मान्छेले अनुमान गरिरहेको थियो। त्यहाँको स्थानीयको भनाइलाई नै उद्धृत गरेर समाचार लेखिरहेको अवस्था छ। तपाईँहरू निर्वाचित भइसकेपछि ती कामहरू गर्न सक्नुहुन्न भने तपाईँ निर्वाचित हुनुको के अर्थ रहन्छ? तपाईँ के गर्व गर्न सक्नुहुन्छ? तपाईँले के गर्नुभयो त्यो भनिदिनुहोस् त।
मैले अघि नै पनि भने, प्रश्न गर्न सजिलो छ है।
तपाईँको दुई तिन वर्षको काम के हो भन्न सक्नुहुन्छ?
समस्या होइन, समस्याले समाधानतिर गएनौँ भने तपाईँहरूले प्रश्न उठाउन सजिलो हुन्छ है।
मुकुन्दजी,
तर मैले अघि पनि भने, 25 गते नै, 15 दिन 20 दिन अगाडि नै हामी प्रत्यक्ष त्यो स्थलगत ठाउँमा गएर उहाँहरूकै लागि त हामीले सही सूचना दिएर उहाँहरूले हामीले सकेको सहयोग, हामीले सकेको स्रोत साधन त उपलब्ध गराएका थियौँ नि त। त्यो पनि गरेनौँ भने चाहिँ प्रश्न आउन सक्छ।
मित्रहरू, तपाईँले जुन पत्रिकाको नाम लिनुभयो नि, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो, काठमाडौँमा बसेर हेलो त्यहाँ के छ समाचार भन्नुहोस् त भनेको भरमा समाचार तयार गर्ने तपाईँ, हामी त
हजुर, एकदम
ती पत्रिकाहरूका स्थानीय संवाददाता त्यहाँ पनि छन्।
त्यो घटनामा सुन्नुहोस्, स्थानीय पनि पुगेका छैनन्। म तपाईँलाई भनिदिन्छु, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो कुरा नगरौँ।
छैन, छैन हो।
त्यहाँ रियालिटीमा भएका सबै कुरो भोगेर हामी आएका छौँ। जनप्रतिनिधिले फुल्ली काम गर्नुभएको छ र उहाँहरूले पहिल्यै सूचना पाएर स्थानान्तरण हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
प्रश्न त राख्न पाउनु पर्यो नि, पत्रकार सङ्गठन हो नि।
होइन, त्यो नगरौँ, बसौँ। होइन, यता आउँ, यता बसौँ।
बाबा कुरा गरेर उता उता आफ्नै कार्यक्रम हुन्छ, यता।
हजुर, र
विषयवस्तु डाइभर्ट
प्रश्न गर्न पाउने कि नपाउने?
यसमा पत्रकार मित्रहरू, अब हामी स्मुथली यो अगाडि बढाउँछौँ र स्थानीय लेभलबाट आउनुभएका जनप्रतिनिधि हुनुहुन्छ, हामी छौँ। त्यसकारण यो कुरालाई हामीले अब अगाडि बढाउँ। रञ्जिताजी, के कुरा तपाईँ कसरी सहयोग गर्दै हुनुहुन्छ, के छ? पत्रकार मित्रहरू माइन्ड नगरौँ, एकदमै स्मुथली अगाडि बढिरहेको छ कार्यक्रम।
एकदम अगाडि बढाउनुहोस्, हामीले माइन्ड गरेका छैनौँ सर।
हजुर।
80 घर पूर्ण जोखिम रहेको थियो, तर मानवीय क्षति चाहिँ हुन पाएन। चौपायाको क्षति, धनजनको क्षति भएको अवस्था थियो। हामीले तत्काल त्यतिखेर रेस्क्यु गऱ्यौँ। जिल्ला विपद व्यवस्थापन कार्यालयबाट पनि, प्रशासन कार्यालयबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट सकेको भएको स्रोतको परिचालन गरेर हामीले सहयोग गऱ्यौँ। त्यस पछाडि वडा नम्बर 5 मा पनि त्यस्तो खालको क्षति भएको थियो, 6 मा पनि भएको थियो। र त्यही अहिले जुन घटना घटेको थियो त्यो दिनमा चाहिँ के भयो त भन्दाखेरि त्यो जमिन चाहिँ भाँसिएको अवस्था थियो। जमिन भाँसिएको हामीलाई सूचना गर्नुभयो त्यहाँको बासिन्दाले। त्यस पछाडि लगत्तै 25 र 26 गतेको जुन भारी वर्षाका कारण 26 या 27 गते नै गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष प्रत्यक्ष त्यो ठाउँमा हेलीबाट जानुभएको थियो र उहाँहरूले सूचना दिएर तपाईँहरू यो ठाउँबाट थोरै सुरक्षित ठाउँमा बस्नुहोला भनेर लिखित रूपमा पनि वडा अध्यक्षले उहाँहरूलाई त्यहाँ नबस्नको लागि सुझाव दिनुभएको थियो। र गाउँपालिका के अरे जिल्ला विपद व्यवस्थापन कार्यालयबाट र गाउँपालिकाबाट चाहिँ सङ्कलन भएको तिरपाल अनि खाद्यान्न मेरो फेसबुकमा पनि यहाँले हेर्न सक्नुहुनेछ।
कोरियाको सहयोगबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, कोरिया बस्नुहुने दाजुभाइ दिदीबहिनीले खाद्यान्न सहयोग गर्नुभएको थियो। 149 घरलाई तत्कालै मैले गएर, म आफै गएर त्यही बस्तीकै लागि तपाईँहरू सुरक्षित ठाउँमा रहनुहोस्, अहिले भारी वर्षा भइराखेको अवस्था छ, तत्कालीन अवस्थामा हामीले स्थानान्तरण गर्नको लागि पनि समस्या छ, केही दिन पानी रोक्नको लागि रोकिसकेपछि तपाईँहरूलाई हामीले गर्नुपर्ने स्थानान्तरणको विषयमा तपाईँहरूलाई हामी साथ दिन्छौँ, हामी छौँ। तर अहिले तत्काल चाहिँ हामीले उपलब्ध गराइएको तिरपालमा यहाँहरू रहँदै गर्नुहोला र खाद्यान्न यो हामीले उपलब्ध गराएको खाद्यान्न चाहिँ लिएर हजुरहरू सुरक्षित ठाउँमा रहनुहोला भनेर हामीले भनेका थियौँ र उहाँहरू बस्नु पनि भएको छ।
तपाईँले घटना
यसो गरौँ, पत्रकार सम्मेलन संक्षिप्त हो, सवाल जवाब सबैले गर्नुपर्छ होइन यो।
बस्नुहोस् न एकछिन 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 बस्नुहोस् न एकछिन, म एउटा क्वेसन राखिहालेँ यसमा।
हजुर हजुर
तपाईँले चाहिँ घटना हुनुभन्दा एक दिन त्यही दिनको आसपासको कुरा गर्दै हुनुहुन्छ कि समाचारमा के आइरहेछ भने, समाचारमा त्यो अनलाइनमा सामान्य अनलाइनमा आएको समाचार भनिरहेको छैन मैले। नयाँ पत्रिका, कान्तिपुर लगायतका दैनिक पत्रिकाहरूले के लेखेका छन् भने त्यहाँ पहिरो जान्छ भन्ने सम्भावनाहरू आजभन्दा 5-7 महिना अगाडि, योभन्दा अघिल्लो वर्ष नै पनि मान्छेले अनुमान गरिरहेको थियो। त्यहाँको स्थानीयको भनाइलाई नै उद्धृत गरेर समाचार लेखिरहेको अवस्था छ। तपाईँहरू निर्वाचित भइसकेपछि ती कामहरू गर्न सक्नुहुन्न भने तपाईँ निर्वाचित हुनुको के अर्थ रहन्छ? तपाईँ के गर्व गर्न सक्नुहुन्छ? तपाईँले के गर्नुभयो त्यो भनिदिनुहोस् त।
मैले अघि नै पनि भने प्रश्न गर्न सजिलो छ है, समस्या होइन, समस्याले समाधानतिर गएनौँ भने तपाईँहरूले प्रश्न उठाउन
तपाईँको दुई तीन वर्षको काम के हो भन्न सक्नुहुन्छ?
मुकुन्दजी,
सजिलो हुन्छ है। तर मैले अघि पनि भने 25 गते नै, 15 दिन 20 दिन अगाडि नै हामी प्रत्यक्ष त्यो स्थलगत ठाउँमा गएर उहाँहरूकै लागि त हामीले सही सूचना दिएर उहाँहरूले हामीले सकेको सहयोग, हामीले सकेको स्रोत साधन त उपलब्ध गराएका थियौँ नि त, त्यो पनि गरेनौँ भन्ने चाहिँ प्रश्न आउन सक्छ।
मित्रहरू, तपाईँले जुन पत्रिकाको नाम लिनुभयो नि, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो, काठमाडौँमा बसेर हेलो त्यहाँ के छ समाचार भन्नुहोस् त भनेको भरमा समाचार तयार गर्ने तपाईँ, हामी त
हजुर,
ती पत्रिकाहरूका स्थानीय संवाददाता त्यहाँ पनि छन्।
त्यो घटनामा सुन्नुहोस्, स्थानीय पनि पुगेका छैनन्। म तपाईँलाई भनिदिन्छु, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो कुरा नगरौँ।
छैन छैन हो।
त्यहाँ रियालिटीमा भएका सबै कुरो भोगेर हामी आएका छौँ। जनप्रतिनिधिले फुल्ली काम गर्नुभएको छ र उहाँहरूले पहिल्यै सूचना पाएर स्थानान्तरण हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
प्रश्न त राख्न पाउनु पर्यो नि, पत्रकार सम्मेलन हो नि।
होइन, त्यो नगरौँ, बसौँ। होइन, यता आउँ, यता बसौँ।
ल ल, कुरा गरेर उता उता आफ्नै कार्यक्रम हुन्छ उता।
हजुर, र
प्रश्न गर्न पाउने कि नपाउने?
यसमा पत्रकार मित्रहरू, अब हामी स्मुथली यो अगाडि बढाउँछौँ र स्थानीय लेभलबाट आउनुभएका जनप्रतिनिधि हुनुहुन्छ, हामी छौँ, त्यसकारण यो कुरालाई हामीले अब अगाडि बढाउँ। रञ्जिताजी, के कुरा तपाईँ कसरी सहयोग गर्दै हुनुहुन्छ, के छ? पत्रकार मित्रहरू माइन्ड नगरौँ, एकदमै स्मुथली अगाडि बढिरहेको छ कार्यक्रम।
एकदम अगाडि बढाउनुहोस्, हामीले माइन्ड गरेका छैनौँ सर, बढाउनुहोस् कार्यक्रम अगाडि।
हजुर, ल।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई है। म चाहिँ खास अब यहाँ सबै पत्रकार सम्मेलन हुँदैछ भनेर थाहा भएर जानकारी भएर आएको त होइन। अब यो कारणस्वरूप मेयर साहब चाहिँ यहाँ अहिले काठमाडौँमा आउनु भएको छ भन्ने कुरा मैले हिजो बेलुका राति 11 बजेतिर मैले भाग्य न्यौपाने भाइसँग मेरो कुरा भएको थियो र उहाँ पुण्यजी अनि उहाँ दाइसँग पनि मेरो कुरा भएको थियो र हामी पनि त्यो ठाउँमा जाँदै थियौँ होइन। अब हामीलाई चाहिँ कस्तो भयो भने त्यो ठाउँमा जानको लागि चाहिँ हामीले केही राहतहरू सङ्कलन गरेका थियौँ र राहतहरू पुर्याउनको लागि चाहिँ बाटो एकदमै असहज छ र त्यहाँसम्म चाहिँ हामीले सामान लान सक्दैनौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट मौखिक जानकारी आइसकेपछि चाहिँ हामीले चाहिँ अब कसरी त्यसलाई सहजीकरण गर्न सकिन्छ त भनेर चाहिँ जुन हामीसँग भएको त्यो खाद्यान्नहरू, लत्ता कपडाहरू, स्कुलमा पढ्ने बालबच्चाहरूको लागि हामीले किताब कापी कलमहरू लिएका थियौँ, त्रिपालहरू लिएका थियौँ। त्यो चाहिँ हामीले अब त्यो सम्बन्धित ठाउँमा त पुर्याउनु पर्यो, तर हामी त त्यहाँ जानलाई सम्भव भएन। नभएपछि चाहिँ हामीले चाहिँ मेयर साहबसँग नै अब कुरा गरेर हामी चाहिँ उहाँलाई नै आज हस्तान्तरण गर्ने भनेर उहाँलाई भेट्न आएको, यही नै हो।
अनि तपाईँको मुकुन्दजी केही भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो त्यहाँको अनुभव हामीले सेयर गऱ्यौँ। एकदम दुर्गम छ, लगभग तिब्बत जस्तो लाग्यो। तिब्बतको एउटा कुनै प्रसिद्ध बजार उहाँको घुर्यानमा सुरुङबाट जोड्ने योजना बनेको छ, जम्मा 28 किलोमिटर मात्रै छ। त्यति टाढा साधारण कामको लागि सबैले दुःख पाउन पर्दैन। अब च्यानल बनिसकेको छ। उहाँ उपमेयरज्यू मार्फत उहाँले देखाएको, सुझाएको र त्यो स्थानीय निकायले प्राथमिकता तोकेका ठाउँमा अब बाँकी सहयोग जो कसैले गर्नु छ भने त्यो गर्नुपर्छ। र यहाँ समाजसेवी रञ्जिता गुरुङ, उहाँ इन्जिनियर पनि हुनुहुँदो रहेछ, उहाँले धेरै कामहरू गर्नुभएको रहेछ, उहाँहरू पनि मिलेरै काम गर्ने भन्नुभएको छ। आज बिहानै पनि उपमेयरज्यूलाई एउटा थोक सहयोग हस्तान्तरण भएको थियो, त्यो पनि उहाँले देखाउन देखाइदिनु भएको छ।
यो कसबाट भयो, कसरी भयो, यसको बारेमा बताइदिनुहोस्।
हजुर, यो चाहिँ नेपाल तामाङ समाजको समन्वयमा नेपाल तामाङ प्रवासी कतारको आर्थिक सहयोग उहाँहरूले कतारमा रहनुहुने तामाङ दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गरेर सङ्कलन गरेर नेपाल तामाङ समाजलाई चाहिँ उहाँले यता चाहिँ समन्वय गरेर पठाइदिनु भएको छ। अहिले भर्खरै मैले यो रिसिभ गरेर आएकी छु। उहाँले यो दिनुभएको छ।
यो सङ्कलन गर्ने अगुवाई कसले गर्नुभयो?
उहाँले हजुर तामाङ समाज, हजुर तामाङ समाजले गर्नुभएको छ र उहाँहरूले यो चाहिँ पीडितहरूको लागि भनेर यो गर्नुभएको छ।
हजुर हजुर,
हामीले सम्पूर्णको सहयोग हामीले एकदमै ठुलो महत्त्व गरेर चाहिँ महत्त्वपूर्ण छ भनेर ग्रहण गरेका छौँ।
यहाँ कति छ पैसा?
1,05,000 रुपियाँ दिनुभएको छ।
हजुर,
उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो लिदीका पहिरो पीडितको लागि यो रकम त्यहाँ जाँदैछ साथीहरू, होइन त?
लागि हजुर हजुर, आज मात्रै पनि 172वटा तिरपाल पुगेको छ हेलीबाट। त्यहाँ चाहिँ हामी मान्छे त जान एकदमै अप्ठ्यारो छ उहाँले भन्नुभयो, मात्र चाहिँ त्यहाँ खाद्यान्नहरू बोकेर
त्यहाँ जनप्रतिनिधिहरूले खानु भएको छैन, सुत्नु भएको छैन राम्रोसँग।
छैन।
त्यो ठाउँमा पुग्दाखेरि कहाली लाग्छ, मान्छे 2 घन्टा टिक्न सक्दैन। त्यस्तो ठाउँमा जनप्रतिनिधिहरूले आफ्नो ज्यानलाई हत्केलामा राखेर ज्यानको बाजी लगाएर काम गर्नुभएको छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। पत्रकार मित्रहरू, यहाँहरूको केही थप जिज्ञासा छ भने राखिदिनुहोस्। अब हामी यो पत्रकार सम्मेलन यहीँ अन्त्य गर्छौँ।
तपाईँहरूलाई राख्ने कस्तो जिज्ञासा हो, कस्तो चाहिँ प्रश्न सोध्नुपर्ने भनिदिनुहोस् त।
भइगयो नि त।
एउटा दुईवटा प्रश्नको भनिदिनुहोस्, म त्यही प्रश्न सोध्छु, भन्नुहोस् त।
यहाँ क्रान्ति देखाउने ठाउँ होइन भाइ, तँलाई बोलाएको थिएन, क्रान्ति देखाउने ठाउँ होइन क्या यो। त्यहाँ उ भएको छ, के अरे प्रलय भएको छ।
होइन होइन, अनि प्रश्न त हामी प्रश्न त सोध्न पाउला नि होइन?
सोध्नुहोस्।
कस्तो प्रश्न सोध्नुपर्ने हो भने कि मैले
अब पत्रकारले कस्तो प्रश्न सोध्ने भनेर उत्तरदातालाई सोध्दैन के मित्र। पत्रकार सम्मेलन भने
अघि त्यही त मैले प्रश्न सोध्दै गरेर त मैले।
यसलाई सकौँ,
तपाईँले हाम्रो लिनुभयो कि हामीले तपाईँको इन्टरभ्यू ल्यायौँ, हामी चकित पऱ्यौँ।
यसलाई सकेर त्यसलाई मर्मत गरौँ न ल।
ल, धन्यवाद छ साथीहरू। अन्तिममा रञ्जिताजी, केही अरू थप तपाईँले घोषणा गर्नु छ?
मेरो त अब त्यस्तो केही छैन होइन। जुन त्यहाँ घटना घट्यो, घटनाप्रति हामी सबैजना दुःखी छौँ होइन।
हजुर हजुर
घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर
र हामी त्यो ठाउँमा पुग्न सकिरहेको छैनौँ, जाने धेरै कोसिस गऱ्यौँ। पहिला योभन्दा अगाडि पनि हामी जम्बोमा चाहिँ हामी घटनास्थलमै पुगेर योभन्दा अगाडि हामीले 3 लाख बराबरको खाद्यान्नहरू सहयोग गरेर हामी फर्क्यौँ।
हजुर,
तर त्यो ठाउँमा चाहिँ अहिले जुन ठाउँमा घटना घटिरहेछ त्यो ठाउँमा चाहिँ हामी जान सकेनौँ। फलस्वरूप केही समय अगाडि, केही दिन अगाडि मेरो खुट्टा फ्र्याक्चर भएको थियो र त्यसैले गर्दा पनि हामी त्यो ठाउँमा चाहिँ अलिकति पैदल हिँड्न नसक्ने भएर जान सकेका छैनौँ।
हस्,
र हामीसँग भएका केही सङ्कलन खाद्यान्न, तिरपालहरू, स्कुल बच्चाहरू पढ्नका लागि ब्याग, कपी कलमहरू हामीसँग छ। त्यो सबै सामग्रीहरू चाहिँ म उपमेयरज्यूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
तपाईँलाई धन्यवाद छ। यो कार्यक्रम टुङ्ग्याउनु अगाडि म मात्र यति कुरा भन्न चाहन्छु, देश विदेश जहाँ जहाँ रहनु भएको छ, हृदयमा मानवता, परोपकार, करुणा भएका हेम थापा जस्तै महानुभावहरू, माया थापा जस्तै महानुभावहरू, रञ्जिताजी जस्तै व्यक्तित्वहरूले तपाईँहरू सबैले मनको बिलगेट्सहरूले, धनको कति हुनुहुन्छ थाहा छैन, मनका बिलगेट्सहरूले कृपया विश्वभरिबाट त्यो ठाउँमा राहत पुर्याउनको लागि केही आनासुकी मानामुठी सहयोग गरिदिनुहोस्। हजारदेखि लाख करोड कति गर्न सक्नुहुन्छ गरिदिनुहोस्। त्योभन्दा ठुलो मानव सेवा केही हुँदैन र हामी यसलाई अन्त्य गर्छौँ। र तपाईँ कहिले जाँदै हुनुहुन्छ?
म सम्भव भएसम्म भोलि नै जाने, मैले आज नै जाने भनेर सोचेँ कि, तर यो मौसमले गर्दाखेरि जान सकिएन र यो सङ्कलन भएको जुन सहयोग छ यसलाई लिएर चाहिँ म त्यहाँ गाउँमा जाँदैछु। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष त्यो गाउँमा पुग्न नसके पनि हामीले यहाँलाई सूचना दिइरहनेछौँ, जानकारी दिइरहनेछौँ। तपाईँहरूले सकेको सहयोग गर्नुहोला, सकारात्मक तरिकाले सहयोग गर्नुहोला।
हस्,
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको श्री गणेश पुण्य गौतमले गर्यो, मैजारची मुकुन्दजीबाट हो।
ठिकै छ, लगभग कुरा आयो। बाटो कष्टपूर्ण भएकोले सर्टकट प्रयोग गरौँ। उहाँ उपमेयरज्यू मार्फत र अब जान लाग्नु भएकी उहाँ इन्जिनियर समाजसेवी रञ्जिता गुरुङज्यू, उहाँसँग कोअर्डिनेसन गरेर जाँदाखेरि जान पर्ने नै भएका मान्छेलाई सजिलो हुन्छ। धन्यवाद छ सबैलाई, नमस्कार।
म एउटा यो गुनासो नभन्नु होला, एकजना मिडियाकर्मी साथीले मलाई के भन्नुभयो भने हामीले केही पीडितहरूको लागि राहत सङ्कलन गरेका छौँ भन्नुभयो। मैले उहाँलाई यहाँ आउनुहोस् भने सुरुमा उहाँले कस्तो शब्द प्रयोग गर्नुभयो भने हामी अरू कसैलाई चिन्दैनौँ, हामी डाइरेक्ट पीडित कहाँ जान्छौँ भन्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ माध्यम नभइकन टेलिफोनको पनि यो सेटेलाइट वा तार नभइकन टेलिफोनको घन्टी बज्दैन। त्यसकारण त्यो माध्यमको रूपमा तपाईँहरूले कृपया जनप्रतिनिधिलाई प्रयोग गरिदिनु होला। म यही भन्न चाहन्छु। हस्, नमस्कार।
नमस्कार गरेँ सबैजनालाई। खासमा यो देशव्यापी रूपमा अहिले भीषण भारी भारी वर्षा भइराखेको अवस्थामा जुगल गाउँपालिका वडा नम्बर 2 लिदी भन्ने गाउँमा 172 घरधुरी रहेको छ। त्यो गाउँ चाहिँ एकदमै हिमालको फेद भन्दा पनि हुन्छ। त्यो ठाउँ उहाँ पुण्य दाइले भनिसक्नुभयो। त्यो गाउँसम्म पुग्नको लागि त्यति सजिलो छैन। एउटा त्यो गाउँको एउटा कहानी रहेछ पहिलाको एउटा इतिहासमा पनि कि भिक्षा माग्न जाँदाखेरि, भिक्षा माग्न जानको लागि चाहिँ त्यहाँ बस्ती देखेर टाढाबाट हेर्दाखेरि बस्ती देख्यो अनि भिक्षा पाइन्छ भनेर त्यहाँ जानुभयो, चाहिँ साधु चाहिँ जानुभयो। तर बिच बाटोमा चाहिँ जति उकालो चढ्यो त्यति नै के पनि नभेटेपछि होइन रहेछ क्यारे भनेर फर्किएको इतिहास चाहिँ अहिले हामीलाई पनि त्यहाँका चाहिँ अग्रजहरूले बताउनुहुन्छ। अहिले खासमा त्यो बाटो यस्तो खतरनाक बाटो छ, बाटोमा पनि जोखिम एकदमै धेरै जोखिम रहेको छ, बस्ती त उसै पनि पूर्ण जोखिम रहेको छ। र अहिले यो 29 घर ध्वस्त भयो, 39 जनाले ज्यान गुमाउनु परेको छ। प्राकृतिक शक्तिलाई कसैले पनि जित्न सकिएन, हामीले सकेनौँ। तर यो पीडामा, यो शोकमा हामी छौँ। जुगल गाउँपालिका पूर्ण शोकमा छौँ, हामी पीडित अवस्थामा छौँ। हुँदाहुँदा फेरि पनि हिजो मात्रै 2 बजे, दिउँसो 2 बजे फेरि 70 घर जुगल गाउँपालिका वडा नम्बर 3 बोल्दे भन्ने ठाउँमा, त्यसको ठ्याक्कै वारिपारि पर्छ, त्यहाँनिर फेरि पनि ठुलो चाहिँ बाढी भनौँ, अब खोला चाहिँ बस्तीमा पसेको, बस्तीभित्र घरभित्र पानी परेर चाहिँ फेरि पूर्ण जोखिममा भएको सूचना अहिले वडा अध्यक्षज्यूले गर्नुभएको छ। हामी एउटा घटनालाई, एउटा पीडालाई नसेलाउँदै, त्यसलाई अलिकति घाउलाई मलमपट्टि गर्न नपाउँदै अर्को पीडा थपिएको अवस्था छ। यहाँ त्यो ठाउँमा हाम्रो मुकुन्द दाई अनि पुण्य दाई, हाम्रो कृष्ण कँडेल दाई, अनि त्यसै गरेर भाग्य सरहरू, बुलन्द आवाजका चाहिँ राजन नेपाल सरहरू, थुप्रै चाहिँ मिडियाका चाहिँ सहयोगी हातहरू भएर चाहिँ जानुभएको छ। र यो घटना घट्ने बित्तिकै चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले सकेको इमिडिएट त्यहाँ रेस्क्यु गरिसकेको अवस्था पनि हो। तर पनि त्यहाँ पूर्ण गाउँ नै जोखिम भएको अवस्थाले गर्दा हाम्रो स्रोत साधनले मात्रै भ्याइएको अवस्था छैन। स्थानीय सरकारभित्र थोरै बजेट हुन्छ, त्यो बजेटले पनि त्यहाँ चाहिँ पुगेको अवस्था छैन। हामीले सबैलाई यो दुःखको घडीमा, यो पीडाको घडीमा अहिले चाहिँ मानवीय क्षति बढी भएको हुनाले धन झनको त्यहाँ चाहिँ चौपहियाको कुनै हिसाब किताब गर्न सकिएको छैन। त्यो त एकदमै तपसिलभित्र राखेका छौँ, तर मानवीय क्षति पहिलो प्राथमिकतामा रहेको हुनाले, मानवीय क्षति धेरै भएको हुनाले हामीले यो पीडाको अवस्थामा सम्पूर्ण देश विदेशमा रहनुहुनेदेखि लिएर सहयोगी हातहरू, सहयोगी मनहरूलाई हामीले अपिल गरेका छौँ, अनुरोध गरेका छौँ। सकेको सहयोग थोपा थोपा मिलेर सहयोग हुन्छ। पैसाले मात्रै सहयोग गर्न नसके तापनि अझ केही सकारात्मक सुझाव, अझ त्यसलाई कसरी चाहिँ त्यहाँको चाहिँ बस्तीलाई हामीले सकारात्मक सोचले सही ठाउँमा हामीले सहयोग गर्ने भन्ने विषयमा पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
तपाईँको भर्खरै त्यहाँ टेलिफोन भयो, अहिले पानी परिरहेछ कि छैन, उद्धारको काम के भइरहेको छ, कतिवटा डेड बडी फेला पर्यो?
यो
हामी त्यहाँ बस्दा बस्दै साथीहरू दुईवटा लास मुकुन्दजी हाम्रै आँखा अगाडि उद्धार गरियो, दुईवटा लास झिकियो। अहिले के छ?
अहिले हामी चाहिँ अहिले दिन चाहिँ प्रत्येक घन्टामा म चाहिँ इन्फर्मेसनमा छु, त्यहाँको कम्युनिकेसनमा छु। त्यहाँको आर्मी क्याप्टेन सरलाई मैले अघि भर्खर कुरा गर्दाखेरि हिजोसम्म 22 जनाको लास फेला परेको थियो भने अहिले बिहान 2 जनाको लास फेला परेको छ, प्लस भएर अहिले 24 जनाको लास फेला परेको छ 39 जनामा। बाँकी चाहिँ खोजी कार्य जारी रहेको छ। प्लस अब त्यहाँको त्यो गाउँको त्यो बस्तीको दर्दनाक अवस्था साँच्चीकै पुण्य दाइले भन्नुभएको जस्तो यहाँहरूलाई अहिले हामीले यहाँ सेयर गर्दाखेरि यो कतै होला हो कि होइन कि भन्ने एउटा खालको पनि हुनसक्छ।
हजुर,
त्यहाँको चाहिँ अभिभावक गुमाइएका बालबालिकाहरूको अवस्था हेर्नुहोस्, चाहिँ त्यहाँ एकै परिवारको चाहिँ वंश नै नाश भएको छ, वंश नै छैन। 6 जना परिवार हुनुहुन्थ्यो, 6 जना हुनुहुन्न र कुनै परिवारको एकजना मात्रै बस्नु भएको छ र कुनै परिवारमा बुवा र छोरा अथवा बुवा छोरी मात्रै, यस्ता खालका 2-4 परिवारहरू रहेका छन्। यति धेरै दर्दनाक अवस्थामा हिजो मात्र दुईटा लास निकालिँदाखेरि परिवारको 4 जना बेहोस भएको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले त्यो स्थलगत त्यो ठाउँको दर्दनाक अवस्था प्रत्यक्ष भोग्दाखेरि यो सानो घटना होइन, यो सानो घटनालाई सरकारले केही गरेन भनेर आरोप प्रत्यारोप गर्ने बेला पनि छैन। सकेको यो समस्यालाई समाधानतिर जान आवश्यक देखिन्छ, त्यो आवश्यक लाग्छ, सबैले सकेको।
एउटा प्रश्न राखौँ यहीँनिर।
तपाईँ काठमाडौँमा कति दिनदेखि हुनुहुन्छ?
म हिजो राति 1 बजे फेरि पनि जुगल गाउँपालिका एउटा घटनासँग मात्रै, एउटा समस्याको चुनौतीसँग मात्रै सामना गरिराखेका छैनौँ। त्यहाँ चाहिँ यो घटना हुनुभन्दा 3 दिन अगाडि कोरोनासँग पनि हामीले सामना गर्नु परेको थियो। दुईजना टिचरलाई कोरोना पोजिटिभ देखिएको अवस्थाले गर्दाखेरि हामीले कोरोना त्यहाँ चाहिँ शङ्कास्पद भन्दा पनि दुईजना शिक्षकसँग चाहिँ नजिक हुने आफन्तहरू, त्यहाँ नजिक हुने व्यक्तिहरूको चाहिँ स्वाब सङ्कलन गरेर म रातको 1 बजे टेको हस्पिटलमा मैले पुर्याएर आएकी थिएँ। त्यसैको भोलिपल्ट त्यो घटना घट्यो। त्यसको घटना 30 गते बिहान 6:45मा घटेको थियो। 7 बजे मैले खबर पाएँ, मैले जानकारी पाएँ। त्यसपछि म ठ्याक्कै 11 बजे पुगेँ। त्यो 11 बजे पुगे दिनदेखिको निरन्तर त्यहाँको व्यवस्थापन, त्यहाँको स्थलगत रिपोर्टिङ, जानकारी गराउने हजुर।
उहाँ फिल्डबाट हामीसँगै आउनुभयो, हामीसँगै।
र अन्तिममा हिजो मात्रै उहाँहरूसँग म त्यो पनि हिजो पनि 17 जनाको चाहिँ स्वाब सङ्कलन गरेर चाहिँ हामी स्वाब सहित टेको हस्पिटलमै पुर्याउने गरेरै डबल काम गरेरै चाहिँ आएका छौँ। र हिजो आउनुको तात्पर्य पनि यहाँहरूसँगको कम्युनिकेसन, छलफल र केही सहयोगको अपेक्षा र हामीले के गरेका छौँ भन्नेको जानकारीहरू पनि दिनको लागि भएर पनि आज म चाहिँ रोकिएकी हुँ।
समाचारमा चाहिँ के आइरहेछ भने त्यो त्यहाँ पहिरो जान्छ भन्ने कुरा चाहिँ पहिले नै चाहिँ अनुमान गर्न सकिन्थ्यो, त्यहाँ पहिरो जान सक्ने सम्भावनाहरू थियो, देखिएको थियो। तर सरकारले, स्थानीय सरकारले, अन्य अरू सबैले चाहिँ त्यो जिम्मेवार व्यक्तिहरू थिए, उनीहरूले चाहिँ चासो नदिएको कारणले चाहिँ त्यो आज ठुलो जनधनको क्षति हुन पुग्यो भन्ने छ। तपाईँ के भन्नुहुन्छ यसमा?
एउटा कुरा यस्तो हुन्छ, घटना घटिसकेपछि धेरै विश्लेषण गर्न सकिन्छ, थुप्रै सेक्टरबाट विश्लेषण गर्न सकिन्छ, तर घटना घट्नुभन्दा अगाडि कसैले पनि त्यसलाई अनुमान लगाउने मान्छे एकजना पनि हुँदैन।
अनुमान लगाउने होइन, समाचारमा मजाले आइरहेछ, तपाईँले पढ्नु भयो होला।
अहिले म पुरा गर्छु। यसमा चाहिँ यो घटना घट्नुभन्दा अगाडि कुनै कसैले जानकारी दिनु भएन, आएन, कुनै पनि मिडियामा त्यो कुरा छाएको थिएन। असारको 25-26 गते भारी वर्षा परेको थियो, जुन दिन देशव्यापी रूपमा बाढी पहिरोले मानवीय क्षति धेरै भयो, धनजनको क्षति धेरै भएको थियो। र त्यसै बखत 25-26 गते जुगल गाउँपालिका वडा नम्बर 2 मै नाम्फा भन्ने बस्तीमा तपाईँको